एमाले अध्यक्ष ओलीको प्रस्तावले गठबन्धन बैठक बन्यो निष्कर्षविहीन। 9 सिटको आज छिनोफानो हुँदै प्रधानमन्त्री प्रचण्डसँग एमाले अध्यक्ष ओलीले भने राष्ट्रिय सभामा हामीलाई सुन्ने नबनाइदिनुस्। राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने प्रचण्डको प्रयासले गठबन्धनमा असन्तुष्टि। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको छ भन्दै कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। प्रचण्ड नेतृत्वको सरकारको आयु 2084 सम्म मात्रै रहेको छ भन्दै थापाको जिकिर। विज्ञहरूले नेपालमा ठूलो भूकम्पको चेतावनी दिइरहेका छन्, हामी सचेत भएर बस्नुपर्छ। देश बनाउनको लागि ठूलो होइन असल मान्छे चाहिन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको जिकिर। झापा विद्रोहको स्वामित्व हामी लिन तयार छौं, माओवादी जनयुद्धको एमाले पनि लिनुपर्छ। नेकपा जोगाउन नसके पनि अझै सहकार्यको मिलन बिन्दु भेट्न सकिन्छ भन्दै माओवादीका नेता वर्षमान पुनको तर्क। धरान उत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नआउने, प्रमुख अतिथि बिना नै उद्घाटन गर्ने मेयर हर्क साम्पाङको तयारी। कम्युनिस्ट पार्टीहरूबीच एकता नभई सरकार चलाउनको लागि मोर्चा गर्नुपर्ने एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। अनौठो लाग्न सक्छ, संसद विघटनको मुद्दामा एमालेका शंकर पोखरेल पनि हामीसँगै रहेका थिए भन्दै घनश्याम भूषालको भनाई। दार्चुलाको विकासमा एमालेको अहम भूमिका रहेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न राप्रपाका शीर्ष नेताहरू पुगे। भैरवा प्रहरीको लाठी प्रहारबाट भन्सार विभाग घेराउ गर्न पुगेकी आजपाकी नेत्री शाह सख्त घाइते भएको जानकारी। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा फसेका विपिन जोशीको जीवन रक्षा गर्न सभामुख देवराज घिमिरेको आग्रह। केएमसी अस्पताल प्रशासनलाई परिवारको खुट्टामा बाँधेर पठाइयो सन्देश। ए सरकार पानी दे भन्दै खानेपानी वितरण नगरी पानीको हाहाकार सिर्जना गरेको भन्दै ललितपुरमा प्रदर्शन गरियो। काममा फर्किए अध्यागमन कार्यालयका कर्मचारी आज गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्दै। सूर्यदर्शन सहकारी ठगी प्रकरण महेन्द्र भोटे र भविश्वर अर्याल कारागार चलान भएको जानकारी। सहकारीको अरबौं रकम ठगीको आरोप लागेका जीबी राई मलेसिया पुगेको आशंका, सम्पत्ति रोक्का भएको जानकारी। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता खाएको आरोपमा तत्कालीन 5 गाविस सचिवले पाए सफाई। कोइला खानी स्थित सुरुङमा मृत अवस्थामा भेटिएका केसीको हत्या गरेको आरोपमा 4 जना परे पक्राउ। श्रीमतीको बोयफ्रेन्डसँग 2 कट्ठा जग्गाको माग गरिएको नदिएपछि गोली हानी हत्या गरिएको खुलासा। बाजुरामा गर्भवती महिलामाथि बलात्कार गरेको घटना सार्वजनिक, एकजना परे पक्राउ। देशको राजधानी काठमाडौँ जिल्ला अदालतबाट हतगडी सहित थुनुवा भागेको जानकारी। स्लोभेनिया पठाउँछु भनेर ठगेको आरोपमा 2 जना परे पक्राउ। चार्जमा हालेको एमजीको इलेक्ट्रोनिक गाडीमा मध्यरातमा लाग्यो आगो। विद्युतको तार सर्ट भएर गाडीमा आगलागी भएको एमजी मोटर्सको स्पष्टीकरण। कोरोनाको नयाँ भेरिएन्ट JN1 नेपालमा पुष्टि नभए पनि सावधानी अपनाउन मन्त्रालयको आग्रह। उपाधि जितेसँगै सक्रिय खेल जीवनबाट सन्यास लिइन् ज्योति पाण्डेले। क्रिकेटबाट सन्यास लिएर विदेशिँदै ज्योति पाण्डे। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 64 पुग्यो र इरान बम विस्फोटमा 103 जनाको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 19 गते बिहिबार, यसबीचसम्म 2024 जनवरी 4 तारिक। यसैगरी आज पुष कृष्ण अष्टमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। एमाले अध्यक्ष ओलीको प्रस्तावले गठबन्धन बैठक बन्यो निष्कर्षविहीन। 9 सिटको छिनोफानो आज लगाइने प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा आफूहरूलाई समेत सहभागी गराउन प्रस्ताव गरेका छन्। नेकपा एकीकृत समाजवादी संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले एमाले अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्डसँग उक्त प्रस्ताव गरेको जानकारी दिएका छन्। एमाले अध्यक्ष ओलीले प्रचण्डसँग राष्ट्रिय सभा निर्वाचनमा आफूहरूलाई जिरो नबनाउने प्रस्ताव गरेका छन्। सोही विषयमा गठबन्धन अझ प्रष्ट हुन खोजेको छ। ओलीजीले के माग गरेका छन्, उनीहरूको माग पूरा भएपछि आजको बैठकमा छलफल हुने उनले जानकारी दिएका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एमालेका 9 सिट रिक्त हुँदैछन्। एमाले ठ्याक्कै कति सिटको लागि लबिङ गरेको भन्ने नखुलेको गठबन्धनका नेताहरूको भनाई रहेको छ। एमाले 9 सिटकै लागि प्रस्ताव गरेको हो वा कति सिटको लागि गरेको हो त्यो खुलासा भएको छैन, पाण्डेको भनाई रहेको छ। बाँकी सिटमा स्पष्ट भए पनि 9 सिटमा के गर्ने भन्ने विषयमा टुङ्गोमा पुग्न नसकेको पाण्डेको भनाई रहेको छ। 9 सिटको टुङ्गो लाग्न सकेको छैन। एमालेसँग क्लियर कुरा आएपछि त्यो पनि टुङ्गो लाग्नेछ। यसैगरी राष्ट्रिय सभामा नेकपा एमालेलाई पनि सिट दिएर जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयासले गठबन्धनमा केही असन्तुष्टि देखिएको छ। 2 दिनसम्म बसेको कांग्रेस र माओवादी बीचको बैठकमा एमालेलाई पनि केही सिट दिएर जाने बारे सकारात्मक छलफल भएपछि अन्य दलले असन्तुष्टि जनाएका छन्। एमाले अध्यक्ष ओलीले आफूहरूलाई शून्य बनाएर नजान भन्दै आग्रह गरेको जानकारी प्राप्त भएको छ। पाण्डेका अनुसार गठबन्धनमै भएका दलहरूको आकांक्षा धेरै भएकाले एमाले सहितको सहमति बन्ने सम्भावना न्यून रहेको छ। एमालेलाई समेट्ने प्रयास यदि असफल भयो भने राष्ट्रिय सभा 8 सीटमा सीमित रहनेछ। आगामी माघ 11 गते रिक्त रहेका 20वटा सीटमा निर्वाचन हुने कार्यतालिका रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको आरोप लगाएका छन्। बुधबार पूर्व कर्मचारी समाजको कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो आरोप लगाएका छन्। उनले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको बताएका छन्। उनले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको अरू देशहरूको बारेमा आफूलाई जानकारी नभएको भन्दै यसो हुनु राजनीतिमा दुखद भएको बताएका छन्। उनले देशमा संविधान बनेर आवधिक निर्वाचनहरू हुन थाल्नु सकारात्मक कुरा भए पनि अर्थतन्त्रमा र शासकहरूको प्रवृत्तिमा भने सुधार हुन नसकेको बताएका छन्। थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापित गर्ने प्रयास सुरु भएको पनि उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीको संसदीय दलको निर्वाचनमा उम्मेद्वार बनेर आफूले नेतृत्व परिवर्तनको कसरत गरेको पनि बताएका छन्। उनले पुराना नेतृत्वसँगको प्रतिस्पर्धा गरेर नथाकेको भन्दै निरन्तर प्रतिस्पर्धा गर्ने संकेत पनि गरेका छन्। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु 2084 सालसम्म मात्रै भएको बताएका छन्। साथै उनले कांग्रेसमा चुनावपछि जितेर सरकार बनाएपछि के गर्ने भन्ने कुनै जवाब नभएको पनि बताएका छन्। उनले कांग्रेसभित्र त्यस्तो कुनै छलफल नै नभएको पनि उनले जानकारी दिएका छन्। अहिले प्रचण्डजीको नेतृत्वमा सरकार रहेको छ। यो सरकारको आयु भनेको 2084 सम्म मात्रै रहेको छ। नेपाली कांग्रेस पार्टीले कुनै एउटा इलेक्सन अगाडि हामीले सोच्ने कुरा भनेको यत्रो 8,60,000 क्रियाशील सदस्य रहेका छन्, लाखौं सदस्यहरूलाई परिचालित गरेका छौं। यत्रो ठूलो सदस्यता परिचालित गरेर के गर्ने, निर्वाचन जित्ने उनको भनाइरहेको छ। पार्टीको मान्छे जसलाई सोध्यो भने पनि अर्को निर्वाचनको चिन्ता रहेको छ। निर्वाचन जित्यो भने अरू त केही हुने होइन, सरकार भने बन्छ, सरकार बनेपछि के हुन्छ त भन्ने प्रश्न सोध्यो भने चाहिँ त्यो प्रश्नको उत्तर हामीसँग रहेको छैन, किनकि त्यो प्रश्नको हामीले कहिल्यै पनि कुराकानी गरेका हुँदैनौ, गगन थापाको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट जोगिनको लागि सरकार र नागरिक दुवै सचेत हुनुपर्ने बताएका छन्। उनले नेपाल ठूला भूकम्पको जोखिममा रहेको भन्दै सधैँ बचाउको स्थितिमा रहनुपर्ने बताएका छन्। उनले प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा बोल्दै प्रचण्डले सो कुरा बताएका हुन्। उनले भने नेपाल भूकम्पको जोखिमका दृष्टिले उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावना बारे कतिपय विज्ञहरूले भन्दै आइरहेका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएका भूकम्पले यसको पूर्व संकेत पनि गरेको छ। उनले थपे असोज 16 गते पछिको एक महिनाको अन्तरालमा बझाङ र जाजरकोट भूकम्पको लगत्तै म दुवै स्थानमा पुगे। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने।
हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सिर्जना गर्ने त्रासदी हामीले झेल्न सक्थ्यौं होला र उनले प्रश्न गरेका छन्। प्रचण्डले विपदको पूर्व जोखिम आकलन गरी त्यसको तयारीमा जुट्न पनि आग्रह गरेका छन्। यसैगरी दाहाल प्रचण्डले राष्ट्र निर्माणको लागि ठूलो मान्छे नभएर असल मान्छेहरू आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनमा बोल्दै प्रचण्डले उक्त कुरा बताएका हुन्। समाजको लागि ठूलो मान्छे होइन, असल मान्छे चाहिन्छ। तपाईहरूका सिर्जना कला र सिपबाट बनेको पूर्वाधार संरचना मानव जीवन उपयोगी र अनुपम हुनु पर्दछ। तर द्रुततर विकास निर्माणबाट प्राकृतिक वातावरणमा प्रतिकूल असर पनि परिरहेको प्रचण्डको भनाई रहेको छ। यसैगरी दाहाल प्रचण्डले तोकिएको अवधिभित्र सम्पन्न गर्न सकिने आयोजनामा आवश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समयसीमाभित्र सम्पन्न हुन नसकेको र विकास आयोजनाहरूमा लागत बढ्दै जाँदा राज्यलाई थप आर्थिक भार पर्न गएको पनि गुनासो गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विभाजनको कारण जनतामा निराशा बढेको बताएका छन्। मार्क्सवादी अध्ययन केन्द्रले बुधबार राजधानीमा गरेको आजको वामपन्थ शीर्षकको राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै पुनले पछिल्लो समय जनता निराश हुनुको प्रमुख कारण नेकपा विभाजन भएको बताएका छन्। उनले नेकपा बचाउन नसक्नुमा शीर्ष नेताहरू दोषी रहेको भन्दै त्यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्। पुनले कहिले शान्तिपूर्ण र कहिले संघर्षको धाराबाट आएका एमाले र माओवादी बीच प्रमुख कार्यदिशामा मतान्तर नरहेको पनि उनको भनाई रहेको छ। उनले झापादेखि एमाले गरेका संघर्षको स्वामित्व आफूहरूले लिने भन्दै 10 वर्षे माओवादी जनयुद्धको स्वामित्व लिन र शान्ति प्रक्रियाका बाँकी काममा सहकार्यको हात बढाउन पुनले एमाले नेतृत्वलाई आग्रह गरेका छन्। 2065-63 को जनआन्दोलन कम्युनिस्टहरूको नेतृत्वमा भएको हो, त्यसको स्वामित्व लिनुपर्छ। एकाअर्का प्रति लक्षित घोचपेच छोडेर शान्ति प्रक्रियाको काममा सहकार्य गर्न पनि उनले आग्रह गरेका छन्। आजै गठबन्धन फेरौं, सरकार बनाऊ भन्दा पनि वैचारिक विकल्प दिनु पर्यो, राजनीतिक र संगठनात्मक विकल्प दिनु पर्यो। त्यतातिर बहस भयो भने समाजमा बल्ल उत्साह आउँछ। उनले अहिलेको समस्याको हल गर्न कांग्रेससँग सहकार्य गरेर हिँड्नु परेको पनि बताएका छन्। धरान उत्सवको उद्घाटनमा पुष्पकमल दाहाल प्रचण्ड उपस्थित नहुने भएका छन्। धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्री प्रचण्ड धरान आउने भए मात्र उनको तस्बिर आफ्नो कार्यकक्षमा टाँग्ने अडान लिएका छन्। धरान स्थापनाको अवसरमा पुस 20 गतेदेखि 24 गतेसम्म विभिन्न कार्यक्रम गरेर धरान उत्सव मनाउने तयारी भएको छ। त्यसमा दाहाल प्रचण्ड नआउने जनाउ पाएपछि प्रमुख अतिथि बिना नै धरान उत्सवको उद्घाटन गर्ने तयारी हर्कले गरेका छन्। धरान स्थापना दिवसको अवसर पारेर सुरु गर्न लागि धरान उत्सवको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा दाहाल प्रचण्डलाई निमन्त्रणा गरिएको थियो। समय उपलब्ध नगराएपछि साम्पाङले आफ्नो कार्यकक्षमा राखिएको राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको फोटो हटाएका थिए। प्रचण्डले आफूलाई अपमान गरेकाले तस्बिर हटाएको उनले बताउँदै आएका छन्। तस्बिर राख्न गएका दलका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले रोकेपछि भएको वार्तामा समेत साम्पाङले प्रचण्डलाई बोलाए मात्रै तस्बिर राख्ने अडान लिएका छन्। उत्सवको बारेमा आवश्यक छलफल र तयारी नभएको भन्दै धरानमा मेयर साम्पाङको चर्को विरोध पनि भइरहेको छ। धरानका उपप्रमुख आइन्द्र विक्रम बेगाले आवश्यक तयारीको विषयमा आफूलाई नभई मेयर साम्पाङलाई सोध्न पनि आग्रह गरेका छन्। को प्रमुख अतिथि आउनुहुन्छ उहाँलाई थाहा छ। हामी धरान उत्सव मनाउने विषयमा भने एक रहेका छौं, बेगाको भनाई रहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले समाजको लक्ष्य पूरा गर्न कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्ने बताएका छन्। आजको वामपन्थबारे बुधबार भएको छलफलमा उनले कम्युनिस्टहरूबीच कार्यगत एकता हुनुपर्ने बताएका छन्। उनले भने, अहिले हामी शान्तिपूर्ण बाटोमा रहेका छौं। अहिले सबैको कार्यनीति चुनावमा लड्ने, बहुमत आयो भने सरकार बनाउने, जनताको सेवा गर्ने, अब सबैको लक्ष्य समाजवाद प्राप्त गर्ने। अनि फरक केमा रहेको छ त? सबै कुरा एउटै रहेको छ। पार्टीको नाम किन अलग अलग राख्ने, नेताहरू किन अलग अलग बनाउने? सकिन्छ भने एकताबद्ध पार्टी चाहियो, त्यो सकिँदैन भने संयुक्त मोर्चा चाहियो। नभई कार्यगत एकता हुन सक्छ, चुनावमा सरकार चलाउँदा हुन सक्छ या अरू संघर्षको मुद्दामा कार्यगत एकता हुन सक्छ। त्यो बाटोमा लाग्नुको विकल्प पनि रहेको छैन। लक्ष्य एउटै भएपछि अलग अलग पार्टी बनाउनुको अर्थ नहुने उनको बुझाइ रहेको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा हुँदा जनताले दिएको असाधारण बहुमत जोगाउन नसकेको टिप्पणी गरेका छन्। आजको वामपन्थबारे भएको छलफलमा उनले जनताले साथ दिँदा पनि एकता जोगाउन नसकिएको बताएका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाको मुद्दामा शंकर पोखरेल पनि आफूहरूको पक्षमा रहेको दावी गरेका छन्। नेता भूषालले भने, पृथ्वी सुब्बासँग पनि म एउटै मुद्दामा छलफल गरिरहेको हुन्छु। म अहिले नेकपा एकीकृत समाजवादीमा छु। कमरेड शंकर पोखरेलसँग पनि बसेर कुराकानी गरियो भने सामान्यतया भन्छु, मैले हिजो संसद विघटनको बेलामा पनि हामी एकै ठाउँमा रहेका थियौं। यो कुरा अनौठो पनि लाग्न सक्छ। जब हाम्रो भेट हुन्थ्यो हामी एकै ठाउँमा हुन्थ्यौं। नेता भूषालको स्मरण रहेको छ। दार्चुला जिल्लाको विकासमा नेकपा एमाले नेतृत्वको सरकारको महत्वपूर्ण भूमिका रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दावी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी दार्चुलाको 9औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै नेता पोखरेलले एमाले नेतृत्वको सरकारले दार्चुलामा ठूला साना थुप्रै विकासका गतिविधि अगाडि बढाएको बताएका छन्। नेपाली सेना मार्फत तिकर नाका खोल्ने काम सुरु गराउन एमाले नेतृत्वको सरकारले भूमिका खेलेको वरिष्ठ उपाध्यक्ष पोखरेलको दावी रहेको छ। अहिलेको गठबन्धनको सरकारले कुनै काम गर्न नसकेको समेत उनले आरोप लगाएका छन्। पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले गोकुलेश्वर एयरपोर्ट निर्माणमा एमालेको सरकार भएको बेलामा मात्रै बजेट विनियोजन भएको स्मरण गराएका छन्। उनले अरू पार्टीको नेतृत्वको बेला बजेट काटिएको समेत आरोप लगाएका छन्। भैरवा पुगेर राप्रपाका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। उनीहरूले शाहलाई पछिल्लो राजनीतिक घटनाबारे जानकारी गराएका छन्। पूर्व राजाले भेट्न चाहेको सन्देश पठाएपछि राप्रपा नेताहरू भैरवा पुगेको जानकारी प्राप्त भएको थियो। बुधबार भएको भेटमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तमाङ, महामन्त्री धवल शमशेर राणा र सांसद दीपक सिंह सहभागी रहेका थिए। भन्सार नियमावली सच्याउन माग गर्दै भन्सार विभाग घेराउ गर्न पुगेका आम जनता पार्टी आजपाका नेता कार्यकर्तामाथि प्रहरीले दमन गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित भन्सार विभाग पुगेका आजपाका उपाध्यक्ष तथा पूर्व सभासद तिलक थापा मगर सहितका सात नेतालाई पक्राउ गर्ने क्रममा प्रहरीले लाठी प्रहार गर्दा आजपा नेत्री रन्जु शाह सख्त घाइते भएको जानकारी प्राप्त भएको छ। भन्सार नियमावलीमा रहेको 45% कथित पुरस्कारको लुटकारी प्रावधान हटाउन माग गर्दै भन्सार विभाग घेराउ गरिरहेको आम सम्पर्क मञ्चका नेता कार्यकर्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको आजपाले जानकारी दिएको छ। सभामुख देवराज घिमिरेले हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको जीवन रक्षा र सकुशल रिहाईको लागि अपील गरेका छन्। नेपालका लागि इजरायली राजदूत हनन गोडेरसँग सिंहदरबारमा बुधबार भएको भेटमा सभामुख घिमिरेले विपिन निर्दोष रहेको बताउँदै सकुशल रिहाईको लागि अपील गरेका छन्। नेपालको संसद र मेरो व्यक्तिगत अपील पनि के छ भने जोशीको सकुशल रिहाई हुनुपर्छ, सभामुख घिमिरेले राजदूतसँग भने। सभामुख घिमिरेले प्रतिनिधि सभामा विपिनको रिहाईको लागि आवाज उठेको स्मरण गराउँदै आफूहरू इजरायलमा शीघ्र शान्तिको पक्षमा रहेको पनि बताएका छन्। हमासले युद्धमा सामेल नभएका इजरायली र विदेशी गरी दर्जनौ मुक्त गर्दा पनि विपिनलाई बन्धक नै बनाएको छ। उनले पछिल्लो अवस्थामा पनि विपिन सकुशल रहेको देखिएको बताउँदै 3 महिना भन्दा लामो समयसम्म बन्धक मुक्त नहुनु दुखद भएको बताएका छन्। उनले विपिन व्यक्तिगत रूपमा पनि परिचित रहेको उल्लेख गर्दै उनको परिवारलाई नियमित पारिश्रमिकको व्यवस्था गरेको जानकारी दिएका छन्। काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पताल प्रशासनलाई आन्दोलनरत आवासीय चिकित्सकहरूले परेवाको खुट्टामा बाँधेर सन्देश पठाएका छन्। अस्पताल प्रशासनले इन्टरनेट नचलेको कारण विश्वविद्यालयको पत्र नपाएको भनेपछि सांकेतिक विरोध स्वरूप यस्तो गरिएको छ। अस्पताल प्रशासनले इन्टरनेट छैन फेरि केयुको पत्र नै प्राप्त नभएको भनेपछि परेवाको खुट्टामा चिठी बाँधेर प्रशासनमा पठाइयो। निलम्बित आवासीय चिकित्सक डाक्टर विश्व दाहालको भनाई रहेको छ। केएमसी अस्पतालले डाक्टर दाहाललाई आवासीय चिकित्सकको कर्तव्य पालना नगरेको, अनुशासन उल्लंघन गरेको भन्दै पुस 12 गतेदेखि एक महिनाको लागि निलम्बन पत्र पठाएको थियो। काठमाडौँ विश्वविद्यालय केयुले चिकित्सक दाहालमाथि लगाएको निलम्बन तत्काललाई स्थगित गर्न भन्दै मंगलबार केएमसीलाई पत्रचार गरेको थियो। तर केएमसीले इन्टरनेट नचलेको भन्दै हालसम्म पत्रको जवाब केयुलाई नदिएपछि आन्दोलनरत चिकित्सकले परेवाको खुट्टामा बाँधेर अस्पताल प्रशासनलाई पत्र पठाएका छन्।
उपत्यका वासीलाई मेलम्ची खानेपानी वितरण नगरी पानीको हाहाकार सिर्जना गरेको भन्दै ललितपुरमा प्रदर्शन गरिएको छ। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समिति ललितपुरले बुधबार पाटन दरबार क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले मेलम्चीको पानी तत्काल ल्याउन माग गर्दै नारा लगाएका थिए। उनीहरूले पानी मारा सरकार मुर्दाबाद, पानी मारा राजनीतिक पार्टी मुर्दाबाद, मेलम्चीको पानी तुरुन्त खोल, मेलम्ची खानेपानी माथिको चलखेल बन्द गर लगायतका नारा लेखिएका ब्यानर बोकेर प्रदर्शन गरेका थिए। संघर्ष समितिले पुस 20 गते पनि खानेपानीको माग गर्दै ललितपुरमा र्याली निकाल्ने जानकारी दिएको छ। भिजिट भिसामा मानव तस्करी प्रकरणमा प्रहरीले अनावश्यक धरपकड गरेको भन्दै हडतालमा उत्रिएका विमानस्थलका कर्मचारीहरूले आजसम्मको लागि आफ्नो आन्दोलन स्थगित गरेका छन्। त्रिभुवन विमानस्थल अध्यगमन कार्यालयका कर्मचारीले बुधबार 3:30 बजेदेखि हडताल सुरु गरेका थिए। कर्मचारी आन्दोलित भएपछि महानिर्देशक रुद्रसिंह तमाङ पुगेर छलफल गरेका थिए। छलफलमा आज बिहान 11 बजे गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्ने सहमति भएको छ। सहमतिसँगै कर्मचारीहरू काममा फर्किएका छन्। विमानस्थलमा कार्यरत अध्यगमनका कर्मचारीको स्वतन्त्र रूपमा कामकाज गर्न पाउनु पर्ने माग रहेको छ। यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यगमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अन्य कर्मचारीमाथि पनि पक्राउ पुर्जी आएपछि कर्मचारीहरू आन्दोलित भएको जानकारी प्राप्त भएको छ। हिजो बुधबार आधा कर्मचारीले मात्रै काम गरेका थिए। अध्यगमनका 24वटा मध्ये 6वटा मात्रै काउन्टर चलाउँदा यात्रुलाई शास्ति भोग्न परेको थियो। जिल्ला अदालत कास्कीले मंगलबार र बुधबारको बयानपछि सूर्यदर्शन सहकारीको ठगीमा मोसिएका शिवबहादुर गुरुङ भनिने महेन्द्र भोटेलाई थुनामा पठाउने आदेश दिएको छ। गुरुङ एमालेको भातृ संगठन युवा संघका उपमहासचिव समेत रहेका छन्। फरार रहेका उनी मंगलबार कानूनी व्यवसायको साथमा अदालतमा उपस्थित भएका थिए। मंगलबार उनको बयान नसकिएको कारण प्रहरीले हिरासतमा राखेको थियो। हिजो बुधबार उनको बयान सकिएपछि कास्की जिल्ला अदालतका न्यायाधीश बसन्त जङ थापाको इजलासले गुरुङलाई थुनामा पठाउने आदेश दिएको छ। उनीसहित अर्का आरोपित भविश्वर अर्याललाई पनि थुनामा पठाउने आदेश भएको छ। बुधबार धरौटीमा छोड्न अदालतले अस्वीकार गरेसँगै दुवैजना कारागार चलान भएका छन्। सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी र कोषाध्यक्ष कुमार रम्तेल यसअघि नै पूर्वपक्षको लागि थुनामा गइसकेका छन्। गीतेन्द्र बाबु जीवी राईको समूहले सूर्यदर्शन सहकारीमा 19,000 बचतकर्ताहरूको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। सूर्यदर्शन सहकारीको 10 करोड़ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टेलिभिजनमा खर्च गरिएको पनि खुलासा भएको छ। सहकारीका संचालकहरूले बचतकर्ताको रकम हिनामिना गरी भएको ठगी प्रकरणको अनुसन्धानपछि 19 जनाको संलग्नता देखिएपछि प्रहरीले 16 असोजमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा प्रतिवेदन पेश गरेको थियो। सहकारी वकिलको कार्यालयले 18 असोजमा जिल्ला अदालतमा सहकारी ऐन 2074 अन्तर्गत मुद्दा दर्ता गरेको थियो। सहकारीले 1036 बचतकर्ताको 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ अपचलन गरेको आरोप रहेको छ। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता खाएको आरोप लागेका उदयपुरको रामपुर ठोक्सिलाका तत्कालीन 5 जना गाविस सचिवले सफाई पाएका छन्। विशेष अदालतले बुधबार उनीहरूलाई सफाई हुने फैसला सुनाएको छ। अध्यक्ष टेकनारायण कुमार सहित तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले तत्कालीन गाविस सचिवहरू केशव प्रसाद आचार्य, लोकेन्द्र कार्की, विशाल सुन्दास, माधव प्रसाद खतिवड़ा र पुष्पराज सिगदेललाई आरोपबाट सफाई दिएको छ। आचार्य विरुद्ध 9,90,500, कार्की विरुद्ध 78,000, सुन्दास विरुद्ध 72,000, खतिवड़ा विरुद्ध 3,14,000 र सिगदेल विरुद्ध 1,76,000 बिगो दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 असोज 12 गते विशेष अदालतमा अभियोग पत्र दायर गरेको थियो। घोराई उपमहानगरपालिका 6 अखराका 45 वर्षीय शिवराज केसीको हत्या उनकै गर्लफ्रेन्डका श्रीमानले गरेको खुलासा भएको छ। केसीको शव शुक्रबार बंगलाचुली गाउँपालिका 4 गधारी जंगलको कोइला खानीमा छातीमा भरुवा बन्दुक लागेको अवस्थामा भेटिएको थियो। शिवराजको हत्यामा संलग्न रहेको आशंकामा बंगलाचुली गाउँपालिका 4 गधारीका 43 वर्षीय शेरबहादुर कुमार, उनकी 35 वर्षीय श्रीमती दिपा कुमार र दिपाका भाइ 29 वर्षीय तिलक पुनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा रहेको र उनीहरूले प्रेमको बारेमा श्रीमान जानकार रहेको पनि जानकारी दिएका छन्। शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। पत्रकार सम्मेलनमा दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीको भनाई रहेको छ। श्रीमती पर पुरुषको प्रेममा भएको श्रीमान जानकार भएको पनि प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। पछि शेरबहादुरले श्रीमती प्रयोग गरेर शिवराजसँग सम्पत्ति हडप्न खोजेको प्रहरीको भनाई रहेको छ। एसपी केसीका अनुसार पुस 8 गते दिपाले प्रेमी शिवराजलाई श्रीमानको योजनामा फोन गरेर कोइला खानी बोलाएकी थिइन्। प्रेमिका भेट्न कोइला खानी पुगेका शिवराजलाई सुरुङभित्र लगेर बन्धक बनाई 2 कट्ठा जग्गा दिन दबाव दिएको थियो। श्रीमान श्रीमती दुवैले कि 2 कट्ठा जग्गा दे नत्र गोली हानेर मार्छौ भनेका रहेछन्। एसपी केसीको भनाई रहेको छ। शिवराजले जग्गा दिन अस्वीकार गरेपछि छातीमा गोली हानेर उनको हत्या गरिएको रहेछ। प्रहरीका अनुसार शिवराजको हत्यामा प्रयोग गरिएको भरुवा बन्दुक भने अवैध रहेको छ। अभियुक्तहरू घटनापछि नयाँ दिल्ली पुगेको र भारतीय प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको पनि प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका अभियुक्तहरूको बयानको आधारमा व्यक्ति हत्यामा प्रयोग गरिएको बन्दुक र त्यसमा लाग्ने गोलीका खोका प्रहरीले बरामद गरिसकेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। घोराई 6 अगरा टोल विकास संस्थाका अध्यक्ष समेत रहेका शिवराज पुस 8 गते घरदेखि घोराई बजार जान्छु भनेर निस्किएका थिए। उनी सम्पर्कविहीन भएपछि खोजी कार्य सुरु गरिएको थियो। बाजुरामा एक गर्भवती महिलामाथि बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको हिमाली गाउँपालिकाकी 35 वर्षीय एक गर्भवती महिलामाथि जबरजस्ती करणी भएको आरोपमा प्रहरीले सोही ठाउँका एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध अदालतबाट म्याद समेत थप भइसकेको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी किशोर सिंह एरीको भनाई रहेको छ। पुस 10 गते महिलामाथि बलात्कार गरेको भन्दै 3 दिनपछि जिल्ला प्रहरी कार्यालय बाजुरामा जाहेरी दर्ता भएको थियो। प्रहरीले सोही घटनासँग अर्को घटना पनि जोडिएपछि पीडित महिलाका श्रीमान र देवरलाई पनि नियन्त्रणमा लिएको छ। एक पक्षले जबरजस्ती करणीको मुद्दा प्रहरीमा दर्ता गरेको छ भने अर्का पक्षले कुटपिटको मुद्दा दर्ता गराएका छन्। दुई पक्षलाई थुनामा राखी अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालत काठमाडौँ परिसरबाट एकजना थुनुवा फरार भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलका अनुसार ठगी मुद्दामा थुनुवा विमल खड्का हतगडी सहित फरार भएको जानकारी प्राप्त भएको छ। उनलाई डलर देखाएर लुटपाट गरेको आरोपमा प्रहरी विरुद्ध स्वयम्भूले पक्राउ गरेको थियो। फरार रहेका खड्काको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। स्लोभेनिया पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ घर भएर चन्द्रगिरी नगरपालिका 13 बस्ने 25 वर्षीय अजय राज साई र गोर्खा चुमनुब्री गाउँपालिका 4 घर भएकी 35 वर्षीय छिमी सुनिन रहेकी छिन्। आरोपीहरूले 2,80,000 रुपियाँ ठगी गरेको आरोप रहेको छ। उनीहरूलाई मंगलबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। वैदेशिक रोजगारीको लागि स्लोभेनिया पठाई फ्याक्ट्रीमा मासिक 70,000 रुपियाँ तलबमा काम लगाउँछौ भनेर आरोपितहरूले पीडितसँग रकम लिएका हुन्। रकम लिएर सम्पर्कविहीन भएपछि पीडितले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। आरोपीहरूलाई कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी रेग्मीले जानकारी दिएका छन्। एमजी कम्पनीको विद्युतीय गाडीमा आगलागी भएको घटना बाहिर आएको छ। राजधानीको बुढा नीलकण्ठ घर नजिकै पार्किङ गरेर चार्जमा राखिएको बागमती प्रदेश 010 27 6 1581 नम्बरको ZSEV गाडीमा एकाएक आगलागी भएको जानकारी प्राप्त भएको छ। उक्त गाडी गोर्खाको नामजुङका सुदीप लामिछानेको भएको खुलासा भएको छ। पुस 8 गते अर्थात क्रिसमस इभको साँझ पार्किङ गरेर राखिएको उक्त गाडी राति 1 बजे एकाएक आगलागी भएको थियो। उक्त आगलागीको घटना सुरुमा गुपचुप राख्ने प्रयास भए पनि ढिलो गरी खुलासा भएको छ। नेपालका लागि एमजी मोटर्सको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले विद्युतको लाइन सर्ट भएको कारण एमजी को विद्युतीय गाडीमा आगलागी भएको जानकारी दिएको छ। पारामाउन्ट मोटर्सले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै 81 विद्युतको तार सर्ट भई आगलागी हुँदा गाडी पूर्ण रूपमा जलेको जानकारी दिएका छन्। घटनाको जानकारी हुने बित्तिकै कम्पनीका प्राविधिक कर्मचारीहरू सहितको टोली पुगेर हेर्दा र स्थानीय प्रहरी प्रभाग बुढा नीलकण्ठबाट भएको सर्जिमिन मुचुलका अनुसार लाइट सर्टकै कारण आगलागी भएको देखिएको विज्ञप्तिमा उल्लेख रहेको छ। घरबाट पर खुल्ला स्थानमा पार्किङ गरी साँझ 6 बजेदेखि चार्जमा राखेको अवस्थामा बिहान 1:15 विद्युतको तार सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुसन्धानले देखाएको पारामाउन्ट मोटर्सको भनाई रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 नेपालमा पुष्टि नभएको जानकारी दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै छिमेकी मुलुकहरूमा पुष्टि भएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 हालसम्म नेपालमा पुष्टि नभएको जानकारी गराएको छ। कोभिड-19 को सब भेरिएन्टको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै नाकाहरूमा राखिएका सम्पूर्ण डेस्कहरू, स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू तथा सम्पूर्ण सरोकारवाला मार्फत आवश्यक स्क्रिन र निगरानी भइरहेको विज्ञप्तिमा उल्लेख रहेको छ। छिमेकी मुलुक चीन र भारतमा नयाँ भेरिएन्टको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा नयाँ भेरिएन्ट हालसम्म नदेखिए पनि स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयले आग्रह गरेको छ। भीडभाड हुने स्थलहरूमा जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य लागू गर्न पनि मन्त्रालयले भनेको छ। विश्व स्वास्थ्य संगठनले नयाँ भेरिएन्ट खतरनाक नभए पनि सर्ने दर तीव्र रहेको जानकारी दिएको छ। राष्ट्रिय महिला क्रिकेट टोलीकी अनुभवी खेलाडी ज्योति पाण्डेले सक्रिय खेल जीवनबाट सन्यास लिएकी छिन्। काठमाडौँमा बुधबार सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको समापनसँगै उनले सक्रिय खेल जीवनबाट सन्यास लिएको घोषणा गरेकी हुन्। राष्ट्रिय टोलीकी ओपनर ज्योतिको सन्यास भने सुखद रह्यो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई प्रधानमन्त्री कपको उपाधि चुमाउँदै उनले सक्रिय खेल जीवनबाट सन्यास लिएकी हुन्। उनी टोलीकी प्रभावशाली विकेट किपर रहेकी थिइन्। ज्योतिको घर विराटनगर हो। ज्योतिले राष्ट्रिय टोलीसँगै घरेलु प्रतियोगिताबाट पनि सन्यासको घोषणा गरेकी हुन्। ज्योतिलाई उपाधि जितेपछि किर्तिपुर क्रिकेट मैदानमा एपीएफ को टोलीले गार्ड अफ अनरको सम्मान पनि दिएका छन्। आफू विदेश जान लागेकाले क्रिकेट करियर अन्त्य गरेको उनको भनाई रहेको छ। टिम छोड्दा दुःख लागे पनि आफ्नो आगामी दिनको लागि कठिन निर्णय गरेको उनको भनाई रहेको छ। उनले सन् 2016मा थाइल्याण्डमा भएको एसएससी वुमन्स एसिया कपमा पाकिस्तान विरुद्ध सिनियर डेब्यू गरेकी थिइन्। जापानको इसिकावा प्रान्तमा बुधबार गएको भूकम्पमा तथा प्रकम्पका कारण मृत्यु हुनेको संख्या 64 पुगेको छ। सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पले इसिकावाको बाजिमा शहरमा व्यापक संरचनात्मक क्षति तथा आगलागी भएको छ। बुधबार साँझसम्म पनि भग्नावशेष र भत्किएका सडकहरूले खोजी र उद्धार कार्यमा असहज भएकाले हालसम्मको पूर्ण जानकारी आउन सकेको छैन। भूकम्पको कारण स्थल यातायातको पहुँच टुटेका क्षेत्रहरूमा आपूर्तिहरू पुर्याउन हेलिकप्टर प्रयोग गरिएको छ। क्षतिको रिपोर्टसँगै प्रभावित क्षेत्रमा मानिसहरू भत्किएका घरहरूमा फसेको तथा उद्धारको पर्खाइमा रहेको धेरै घटनाहरू आइरहेको पनि जानकारी प्राप्त भएको छ। भूकम्पपछि जापानी समुद्रमा राखिएका सुनामी सम्बन्धी सूचनाहरू हटाइएको छ। यद्यपि मौसम अधिकारीहरूले अर्को 2-3 दिनसम्म शक्तिशाली प्रकम्पहरू आउन सक्ने चेतावनी दिएका छन्। हत्या गरिएका जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भीडमा लगातार दुईवटा बम विस्फोट हुँदा इरानमा बुधबार कम्तीमा 103 जना मारिएको सरकारी मिडियाले जानकारी दिएको छ। आधिकारिक समाचार एजेन्सीले यसअघि 73 जनाको मृत्यु भएको सूचना दिएको थियो। एजेन्सीले भनेको छ, आतंकवादी विस्फोटमा घाइते भएका मानिसको मृत्यु भएपछि मर्नेहरूको संख्या बढेर 103 पुगेको छ। बम विस्फोटमा अन्य 141 जना घाइते भएको र केहीको अवस्था चिन्ताजनक रहेको पनि बताइएको छ। इरानका जनरल कासिम सुलेमानीको दक्षिणी गृहनगर केरमानमा साहिब अल जमान मस्जिद नजिकै विस्फोटक भएको हो। उक्त मस्जिदमा सुलेमानीको शव गाडिएको छ। बगदाद विमानस्थलको ठिक बाहिर अमेरिकी ड्रोन हमलामा भएको उनको हत्याको चौथो वार्षिकी मनाउन मस्जिदमा मानिसहरू भेला भएको बेला विस्फोट भएको थियो। आक्रमणको जिम्मेवारी तत्काल कसैले नलिएको जानकारी प्राप्त भएको छ। लेबनानी अधिकारीहरूले बेरुतमा भएको ड्रोन हमला इजरायलले गराएको आरोप समेत लगाएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।